हजुर, हामी दुईजना सुतेर सुतेर भर्खर उठेको। कस्तो छ रानी?
ठिकै छ, सुतेर 3-4 घन्टा उठियो।
नमस्कार गरिदिनुहोस्।
पहिल्यै नमस्कार गर्नु, नमस्कारमा बिर्सेँ, सरी।
होइन, ठिक छ, ठिक छ, ठिक छ। होइन, सरी भन्नु पर्दैन भगवान्।
अनि 3-4 घन्टा सुतेर उठियो, दह्रो कोखा फुकुन्जरी खाएर। अहिले फेरि त्यहाँ पिल्लाहरू छ,
हेर्नु न, गाला पनि रातो रातो छ।
पिल्लाहरू छ, पिराहरू उसिनेर खाने।
अनि अब जे होस्, मेरो दिदी, ल हेर्नुहोस् कस्तो लाग्यो दिदी, तपाईँ कस्तो मान्छे हो मेरो?
नजिकको मान्छे
कहिले नरिसाउने मान्छे है।
किन रिसाउनु पर्यो मान्छेको जी।
कहिले काहीँ भन्यो भने चाहिँ मुटु छेड्ने गरी भनिदिन्छ, तर पनि भित्र पुटुक्क माया। मलाई एक दिन आयो भने पागल।
मलाई त अरूले गाली गर्यो भने नि, अनि त्यहाँ बहिनीलाई के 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 लेखेँ भने मेरो पारो तातेर यस्तो हुन्छ क्या। अनि त्यही भएर हो मलाई अरूमा होइन जसै दिन्न अनि त्यही भएर।
हेर्नुहोस्, अहिले अब मैले संसार बुझेको मान्छे एउटा होइन, मैले संसार हेरिसकेँ, तर मेरो मन मेरो मुटु अन्ली दिदीलाई मात्रै एक्सेप्ट गर्छ। किनभने दिदीले पर्दा बाहिर पनि पर्दाभित्र पनि मसँग गर्ने व्यवहार सेम। मलाई कहिले पनि त्यो हुन्छ नि, अब केही दिनु पर्दैन है, केही दिनु, तर केही गऱ्यो भने एउटा बाउआमाले, सच्चा बाउआमाले सम्झिन्छ कि नानी यो पाक्दैछ खाना आऊ है, अथवा बहिनी के हुँदैछ, अथवा नानी के हुँदैछ, त्यो बाउआमाले भन्छन् कि सत्य। अब मरेकोले त के भन्छ, जिउँदो लासले त के भन्छ त्यो छैन। तर मेरो दिदीलाई चाहिँ मैले जहाँ गए पनि, अब मरेरै गए पनि नगए पनि हाम्रो अमर नाता भनेको दिदीसँग हो।
मैले त अब त्यस्तै अब भन्नाले सम्पर्कविहीन भएर अब कहिलेकाहीँ बाइचान्स अब नम्बर यताउता भएछ भने मात्रै, नै भने जुन जुन ठाउँमा गए पनि, अनि भोलि फेरि बहिनी नेपालै जानुभएछ भने पनि केही दुःख यताउता अहिलेसम्म त भगवान्ले हेरेको सबैलाई गर्नुभएको छ, हेर्नु भएको छ। भोलिको दिनमा त्यस्तो त नभओस्,
ज्याप ज्याप पुलिसले समाइदिएर होइन, आमामामा।
त्यस्तो त नभओस्। त्यही पनि कतै काल केही भइहाल्यो कतै भने पनि म त घुँडो र मुन्टो भएर जुन ठाउँमा भए पनि म जान्छु। किन मान्छे बहिनीले धेरैजनालाई बचाउनु भएको छ, धेरैजनालाई हिक्मत दिनुभएको छ के। दिदी बहिनी छोरी चेली दाजुभाइ यस्तो नगर, यस्तो नराम्रो बाटोमा नहिँड, राम्रो कर्म गर्नुपर्छ। तिमीले पैसा मात्रै दिएर होइन, धन सम्पत्ति दिएर मात्रै होइन, तर बुद्धि विवेकले काम गर्नुपर्छ। भगवान् छन्, मान्छेले छैन भन्दैन, छन्, सत्य छन्।
छ छ।
तर भोकाएकोलाई एउटा पानी दिएर हुन्छ कि एउटा बाटोमा बोलेर भाइ तिमीलाई कस्तो छ, सन्चै छ, केही दुःख त छैन, अरू मलाई छुन्न केहीले। परदेशको ठाउँमा एउटा नेपाली आफ्नो घर परिवार सबै माया ममता सबै त्याग्नु भएको छ बिचरा है। सबै आम नेपाली, नेपाली मात्र होइन, जुन देशकोलाई भए पनि। अरू केही मेरो दिमागमा आउन, बहिनीले भनेको चिज के आउँछ भने मेरो दिमागमा झ्याप्पै। अनि भाइ के छ, ठिक छ, तलब राम्रै पाछौ नि, खाना बस्न राम्रै छ, ठिक, केही समस्या त छैन नि, ल केही समस्या छ भने दिदी छ है भनेर भन्नुहुन्छ। अनि मलाई त्यो एकदम मुटुमा लाग्छ के, धेरै लाग्छ। तर कोही त मठक मठक गरेर बोरामा पैसै खाँच्न आए जस्तो गरेर हिँड्छन्, त्यो हिँड्नु त्यो आफ्नो ठाउँमा छ है।
हजुर।
तिनीहरूको दिमागले त्यस्तै गर्यो, त्यस्तै हुन्छन् तिनीहरू। तिनीहरूलाई नि एक दिन रुन त ऊ त आउँछ। तैपनि बहिनीले त्यस्तो भन्नुहुन्छ, मलाई धेरै दिल छुन्छ के। म पनि त्यस्तै मान्छे हो कि नेपालमा एउटा खाली खुट्टा एउटा पागल भनेर छोडिदिएको मान्छेलाई नि मैले घरमा आफै ल्याएर काखमा सुताएर नुहाएर बाल फालिदिएर कति गर्ने मान्छे हो।
हजुर।
त्यही भएर मेरो एकदम मन छुन्छ। त्यसो भन्दा बहिनीलाई धेरै धन्यवाद छ है, धेरै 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 धेरै।
होइन, ठिक छ त्यो। अनि ठाउँ ठाउँमा चाहिँ अब चाहिँ
तर होसियार चाहिँ बन्नु है। यति बहिनीले लागि पर्दा पनि हजुरहरू अझैसम्म पनि होसियार हुनुभएको छैन के। म को हो, मैले के गर्नुपर्छ, मैले घर परिवार अथवा बाल बच्चा अथवा लोग्ने अथवा स्वास्नी परदेशमा आइएको छ, के को लागि आइएछ हामी भनेर त्यो सोच्नुपर्छ। र आफूले 100 रुपियाँ कमाछ भने 90 रुपियाँ खाएर 10 रुपियाँ बचाउन सक्नुपर्छ के। भोलि हात फैलाउन नपर्, पैसा हुन्छ खाइन्छ, त्यो आज 10 रुपियाँ राख्नु, अब भोलि नसके फेरि पर्सि 10 रुपियाँ राख्नु 20 रुपियाँ हुन्छ। त्यो 20 रुपियाँले कसैले 2 छाक भात खान्छ के। त्यो सम्झिनुपर्छ सबैजनाले है। त्यही भएर हजुर अब खै राउन्ड त अब कता हान्ने हो,
घुम्न जानु मन लाग्यो, यसो यसो राउन्ड हान्न जाने हो, जाने भयो हिँड्नु, म सरर घुमाएर लिएर आउँछु एकचोटि।
कता जाने खै।
बाहिर भित्र बस्या बस्या गऱ्यो भने के हुन्छ दिदी थाहा छ? त्यो डल हुन्छ क्या दिमाग।
ओ यता यति पुरै हो घुम्ने अहिले 2 घन्टा म ऊ हेर्नु आउँ हिँडेर, ओ उहाँबाट उहाँ हेर्नु भिडियो मैले कति बनाउँछु, हिँड्दै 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 सुइकिन्छु।
हिँडेर
कति छिटो हिँड्छु म।
जुत्ता लाउनुहुन्छ होइन?
ऊ त्यो जुत्ता लगाउँछु नै जुत्ता।
चप्पल होइन नि, जुत्ता। ल सबैजनाले यसरी रिलेसन बनाउनु, सम्बन्ध बनाउनु। मलाई अरू केही लाग्दैन। हेर्नुहोस्, मरेर जान्छ कि म त जम्मै छोडेर जाने रहेछ, सबै छोडेर जाने रहेछ। यो समृद्धि, यो देखाइ, यो सबै, यो अहङ्कार सहङ्कार, यो सबै त्यही भएर चुप्पो लाग्नु, पट्टी बान्नु, अनि मान्छे चिन्नु, मान्छे चिन्नु को मान्छे कस्तो छ भनेर।
हो,
अनि चिनेपछि चुप्पो लाग्नु, नबोल्नु है, नबोल्नु। यो मनले चिन्नु, मनले चिनेपछि सर्लक्क थाहा पाउँछ, त्यहाँबाट सर्लक्क त्योबाट साइड लागिहाल्ने। तर बोल्न चाहिँ नछोड्ने, हेलो हाई हजुर नमस्कार गर्न चाहिँ नछोड्ने, किनभने हाम्रो मरेर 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 गएपछि वाक्य रोकिन्छ।
गर्नुपर्छ त्यो मानव, हाम्रो मानवको उसो
हामी अहिले नै उसले जति गल्ती गरोस् घुस्रिने, जति गल्ती गरेर गाली गर्छ, थुक्छ, मलाई थुक्छ, मलाई गाली गर्छ यार, म हाँस्छु के बिचरा, त्यो गाली त मलाई गरेको होइन नि, बुझ्ने होइन, आफैलाई गरे हो नि त।
आफैलाई हो।
मलाई मुख छोड्छ, मलाई मुख छोड्छ, तर पनि म हाँस्छु, त्यो मुख मलाई छोडेको होइन। म त यति शक्तिशाली भगवान् आउनुभयो मलाई, म दङ्गै परेँ। तर म जिन्दगीमा नि जति मलाई यिनीहरूले मारेको थियो नि, मारेको थियो, अब म त एक्लो बाँचेको मान्छे हो नि, यताबाट कहिले यता जान्छु एउटा ज्यान जोगाउनको लागि। आज म त्यो झुन्नेर मर्ने अनि बिखाएर मर्ने भएको भए आज तपाईँहरूले कतिले सुरक्षा पाउने थिएन, कतिले तपाईँले न्याय पनि पाउने थिएन, यसरी नै गतिविधि जान्थ्यो। तर म यो बदल्न आएको मान्छे हो, एकदमै परिवर्तन टोटली, एउटा भगवान् जस्तो एउटा मान्छे सक्षम शक्तिशाली मानव शक्तिको भगवान् बनेर संसारलाई दियो बालेर दियोको ज्योति दिनलाई लाइट दिन आएको। अब जिस्किने ठट्टा हुन त शैतानको क्षेत्र छ, अहिलेको भोलि हुने होइन, बिस्तारै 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 जब तपाईँले आफैभित्र अन्तरात्माबाट सोचेर आफै ज्ञान प्राप्त गर्नुहुन्छ नि, यो सुन्दै सुन्दै त्यसपछि मात्रै तपाईँ मप्रति आकर्षित हुन्छ, नत्र हुँदैन। तपाईँ गाली गर्नुहुन्छ, रिसाउनुहुन्छ, कराउनुहुन्छ, बौला भन्छ, पागल भन्छ, दुनियाँ भन्छ होइन, तर त्यो मेरो गड गिफ्ट हो, मेरो आशीर्वाद हो। किनभने यो यति एक्लोपन हुनलाई पनि मलाई सायद भगवान्ले यो पारेकै हो कि, त्यो त मेरो इक्जाम रहेछ नि त दिदी, त्यो इक्जाम हो, मैले त्यो रिजल्ट त आउँछ नि त।
भगवान्ले तैँले
अब मैले त यो सहेँ नि त, अब यिनीहरूले मारेको, अब त्यसपछि मैले यो संसार मेरो परिवार भन्ने पनि थाहा छैन, घर भन्ने पनि थाहा छैन, थर भन्ने पनि थाहा छैन। तर शैतानले सोसियल मिडियामा गएर ट्याक्ट्याक्कै म्यासेज गर्दाखेरि त्यो म्यासेजले आफैलाई हान्छ, मलाई केही फरक पर्दैन। म त संसारलाई दियो बाल्न म एकजना व्यक्तिको हुन सक्दिनँ कहिले पनि, न हिजो थिएँ न आज न भोलि। म संसारको एउटा सर्वहारा भन्छ नि, सर्वहारा मान्छे हो म त। हेर्नुहोस्, मसँग एकदम एउटा यति हो, यो मान्छेको रूपमा आइदियो यो धरतीमा, तर म मान्छे त हो, तर मेरो सोच त प्रकृति यो धरतीमा भएको यो यिनीहरू जस्तो छैन, म हुँदै होइन। त्यस कारण प्लिज सबैले बुझेर आफ्नो जीवन यस्तो जिउनु होला, खुसी हुनु होला। अब मेरो दिदी यस्तो छ, कहिले नबदल्नु होला हजुर पनि, कहिले जीवनमा यत्तिकै यसरी सेयर यत्तिकै यत्तिकै मेरो दिदी भनेर भनेन, जीवनमा कहिले पनि के मरेर गयो भने मेरो दिदी छ भनेर यसरी छाती भए मेरो हो माया दिदी भनेर हामीले गरी।
म त हुन्छ।
र दिदीले मलाई मात्रै होइन, फेरि संसारलाई यस्तै गर्नुहुन्छ, गरे पनि तैपनि मलाई मेरो मप्रति मात्रै आकर्षित हो कि यस्तो विधि। किनभने दिदी, म पनि दिदीलाई एकदम बिग रेस्पेक्ट हो,
हजुरले गरेको कामलाई हो कि मैले हजुरले गरेको कामलाई यो यो फल्लो ठाउँको, यो फल्लो ठाउँको, यो फल्लो जात हो, यो फल्लो जात हो, यो यस्तो मान्छे हो भनेर कहिल्यै भन्नुहुन्न के, सबैलाई एउटै बराबरी त्यही मनपर्छ।
बराबर।
मान्छे त मान्छे हो नि बिचरा, त्यही भएर सबैले जुन देशको भए पनि कसैले कसैलाई दुःख पायो भने हेला नगर्नु के, राम्रो मुखले मिठो मुखले बोलिदिनु, बोलिसकेपछि पुग्छ।
अनि कसरी दिदी यति हामीले सास रहँदा यति कर्म गर्न पाउनु पनि त यो त आफै यो त भगवान् एउटा यति दिएको गड गिफ्ट हो मेरो लागि त, संसारको सम्पत्ति।
धेरै धेरै ठुलो कुरा हो।
यति आनन्द मिल्छ, अरू केही मिल्दैन हजुर। यहाँ कुट्छ पनि, पिट्छ पनि, थुक्छ पनि, मेरो भएभरको सबै जान्छ।
मन सन्तुष्ट।
हेर्नु, मलाई गाली गर्छ, लुट्छ, धुच्छ, डले भन्छ, यो भन्छ, यो भन्छ, डलर, तैपनि मलाई कति खुसी लाग्छ कि मैले एक गाँस खानको लागि मेरो चाको हड्डी कति घिटेको छु भन्ने कुरा कि त मलाई थाहा छ कि त भगवान्लाई थाहा, उहाँले मात्रै। त्यही भएर बाहिरी बाहिरी यसरी शैतान बोलेर हुँदैन, त्यही भएर आफूले आफूलाई चिन्नु होला।
मैले पनि त्यही दुःख देख्छु के हिँड्दाखेरि, खालि रात दिन निन्द्रा पनि भन्नुहुन्न के, मैले त्यही सुत्नु भनेर गाली गर्ने हो, अरू केही होइन। 2-3 घन्टा पनि सुत्दिनु बहिनी आरामले भन्छु के।
यहाँको बेला त भुत्रुकै निदाउँछ है म। ल हेर्नुहोस्, हाम्रो 10 मिनटको भिडियो आएको छ, सबैले सेयर गर्नुहोला है।
निदाउनुहुन्छ।
50 51 52 53 52 55।
ल, एकदम बिग बिग किस you. यो अमर।